नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 4 महिना 1 गते जुलाई 17 तारिक र नयाँ आर्थिक वर्षको पहिलो कारोबारको दिन। आज नेप्से 75.84 अङ्कले बढ्दै 2870.63 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 2.71 रहेको छ र गएको एक वर्षपछि आजकै टाइम फ्रेम अनुसार चाहिँ हाराहारी त्यही टाइममा चाहिँ नेप्से एकदम ऱ्यापिडली बढेको छ। लगभग एक वर्ष जति भयो होला हामीले यस्तो खालको बढाइ नदेखेको। लागौँ अब चार्टतर्फ नै। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्सेको चार्ट लगाउँदै गर्दा नेप्सेलाई आज भोल्युमले साथ दिएको छ, जुन रहेको छ 16 अर्ब 59 करोड बराबरको ट्रान्जेक्सन भएको छ नेप्सेमा। आरएसआई हेर्नुहुन्छ भने 77.56 बिन्दुमा आइपुगेको छ। म्याक्डीबाट स्ट्रङ बाई सिग्नल भ्यालिड छ र नेप्से 75 अङ्क बढ्दै गर्दा आज सबै सब इन्डेक्स बढेको छ। सबैभन्दा धेरै बढ्नेमा परेको छ आज अदर इन्डेक्स र मोटामोटी भन्नुपर्दा सबै नै सब इन्डेक्सले राम्रो पर्फर्म गरेको छ। नेप्सेमा आज बुलिस माराबोजु क्यान्डल बनेको छ र नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज टर्नओभरमा टप रहेको कम्पनी छ एनआरआइसी, भोल्युममा टप रहेको कम्पनी छ आज केडिबिवाई म्युचुअल फन्ड र ट्रान्जेक्सन वाइज टपमा परेको छ आज साहस। र ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्सेलाई आज इच एन्ड एभ्री चिजले साथ दिएको छ। हिजोको अपडेटमा मैले त्यही कुरा भनेको थिएँ, जुन चाहिँ नेप्सेलाई चाहिँ सबै चिजले तपाईँको साथ दिनु पर्यो, जुन चाहिँ एउटा यहाँ करेक्सन आउन सक्छ भन्दै गर्दा आज चाहिँ भोल्युम, इन्डिकेटर, स्टक सबै चिजले चाहिँ साथ दिँदै गइसकेपछि नेप्सेले चाहिँ तपाईँको करेक्सन नदिकन कन्टिन्यू माथि गइरहेको छ र नेप्सेले लगभग अबको मैले सेकेन्ड टार्गेट भनेर दिएको जोनमा चाहिँ ट्र्याप हुन पुगे जस्तो लाग्छ मलाई। ठ्याक्कै यो जोनमा ट्र्याप भएको छ। नेप्से तपाईँको अब करेक्सन आयो भने बाइङ बन्न सक्छ है। तपाईँहरूले किनिराख्नु भएको कम्पनी प्रफिट बुक गर्दै नबढेको कम्पनीहरू हेर्नुपर्ने हुनसक्छ। धेरै बढेको कम्पनी अब नहेर्नु होला। अब कम बढेको कम्पनी चाहिँ तपाईँले खोज्नु पर्यो इच एन्ड एभ्री स्टकमा, जुन कुरा म तपाईँलाई विकली एनालाइसिसको भिडियो शनिबार 3 बजेको भिडियोमा भन्ने छु। आज चाहिँ सरस्वती नेप्सेको अपडेट दिनेछु र नेप्से धेरै टाइमपछि तपाईँको राम्रो बढेको छ र यसलाई हामीले 1 आवरको टाइम फ्रेममा हेऱ्यौँ भने के देखिन्छ त? नेप्से 1 आवरको टाइम फ्रेममा हेऱ्यौँ भने स्ट्रङ पोइन्ट चाहिँ 2662 हुन गयो भने अर्को पोइन्ट भनेको तपाईँको रिसेन्ट माथिको हाई 2724मा छ र त्यसपछि अर्को हेर्नुहुन्छ भने लगभग तपाईँको 2782मा छ एउटा हाई। यो चाहिँ तपाईँको तिनटै मेजर सपोर्ट भनेर बुझ्नु होला। र माथि जाने क्रममा चाहिँ नेप्सेले तपाईँको यो 1 आवर बेसिसबाट लिएको हो मैले, यसलाई चाहिँ हामी एकचोटि फिल्टराइज गरेर हेरौँ। नेप्से तपाईँको अब यो जोनमा तपाईँको रोकिन्छ कि रोकिँदैन भन्ने कुरा चाहिँ हामी एकचोटि भेरिफाई गरेर हेर्नेछौँ र जुन तपाईँले यो क्यान्डल लिनुपर्ने हुन्छ 2882देखि 2928.17 चाहिँ 1 आवर बेसिसबाट नेप्सेको अबको टार्गेट देखियो पहिलो, जुन चाहिँ तपाईँको आज टच भएको छैन। मैले चाहिँ यसलाई यो फिल्टराइज गरिसकेपछिको आएको टार्गेट हो। नेप्से अब यहाँबाट लगभग तपाईँको 2929.17सम्म चाहिँ पुग्न सक्ने सम्भावना रह्यो र त्यसलाई ब्रेक गरेर एउटा भ्यालिड करेक्सन आउँछ भने चाहिँ बाइङ अपर्च्युनिटी बन्न सक्छ र त्यसपछिको सेकेन्ड टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 3048.15सम्म चाहिँ जान सक्ने सम्भावना रह्यो। यो चाहिँ नेप्सेको सेकेन्ड टार्गेट हो, जुन चाहिँ यो फर्स्ट टार्गेटमा कस्तो खालको बिहेभियर देखाउँछ नेप्सेले त्यसमा भर पर्नुपर्ने कुरा देखियो र यदि करेक्सन आउँछ भने अब चाहिँ each and every time buying बन्छ है। र बढिसकेको कम्पनी, धेरै बढेको कम्पनीलाई तपाईँले हेर्नु भएन, कम बढेको कम्पनी चाहिँ अब तपाईँले वाच लिस्टमा राख्नु पऱ्यो इच एन्ड एभ्री सबै सब इन्डेक्समा। र मेरो साइडबाट स्ट्रङ पोइन्ट 2662.59 डे टाइम फ्रेमबाट र तपाईँको अर्को माथिल्लो बनेको जुन डबल बटम जस्तो बन्न गयो अस्तिको क्यान्डल 2724.42 चाहिँ तपाईँको स्ट्रङ जोन हो र यही जोन 2724देखि 2765मा रिट्र्यापिङ हुन आउँछ भने अब चाहिँ बाइङ बन्न सक्छ नेप्सेमा। र माथि जाने क्रममा चाहिँ तपाईँले पार्सियल्ली प्रफिट बुक गर्दै पनि जानुहोला है, त्यो कुरा चाहिँ विचार गर्नुहोला। म लोमै किन्छु हाईमा लगेर बेच्छु भन्ने कुरामा चाहिँ नबस्नुहोस्। बढेको कम्पनी धेरै बढिसकेको करेक्सन आउने जस्तो देखियो भने सेल गरेर आफू सेफ हुनुहोस् र कम बढेको जुन बढ्नलाई रेडी भएर बसेको छ त्यस्तो कम्पनीहरू चाहिँ अब तपाईँले विशेष हेर्नुहोला। र नेप्सेको टार्गेट मैले दिइहालेँ, सेकेन्ड टार्गेट 3048 रहनेछ। आज चाहिँ मोटामोटी भन्ने छु, विकली एनालाइसिसमा म राम्रोसँग भनिदिनेछु नेप्सेको बारेमा र प्लस सब इन्डेक्सको बारेमा पनि। रिसेन्टली मैले एक हप्ता अगाडि पनि तपाईँको यो विकली एनालाइसिस दिँदै गर्दा त्यसमा भनेको धेरैवटा कुराहरू मिलेको छ, जुन तपाईँले गएर हेर्न सक्नुहुन्छ अथवा हेरिराख्नु भएको छ भने चाहिँ तपाईँलाई बेनिफिट हुनसक्छ त्यो भिडियोबाट। र नेप्सेको अपडेट आजलाई यति नै। लाग्न चाहे म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो banking sub index. Banking sub इन्डेक्समा पनि आज भोल्युम तपाईँको राम्रै आएको छ, जुन 2 अर्ब 34 करोड बराबरको छ। आरएसआई इन्डिकेटर, म्याक्डी सबै चिजबाट ठिक छ। क्यान्डल वाइज बुलिस मरोबोजु बनाउँदै सेकेन्ड टार्गेटलाई पनि लगभग लगभग यसले बिट गर्ने बेला भइसकेको छ, जुन 1562 र त्यसलाई पनि बिट गर्छ भने यसको सेकेन्ड टार्गेट 1632.65। करेक्सन आउँछ भने यो चाहिँ तपाईँको स्ट्रङ जोन 1456.90 हाराहारी आउँछ भने बाइङ बन्न सक्छ ब्याङ्किङ सब इन्डेक्स।
अर्को रहेको छ तपाईँको development bank index. Development bank इन्डेक्समा पनि भोल्युम एकदम ऱ्यापिडली आएको छ, जुन 1 अर्ब 34 करोड बराबरको रहेको छ। इन्डिकेटर वाइज यो पनि बेस्ट, क्यान्डल वाइज यसमा पनि बुलिस मरोबोजो क्यान्डल बनेको छ र यसको पनि रिसेन्ट ट्र्याप हुने जोनसम्म चाहिँ गइसकेको छ, जुन तपाईँको टार्गेट चाहिँ यही नै हो, यहीँ ट्र्यापिङ भएर बसेको छ। अब माथिल्लो पोइन्ट 6301.21सम्म पनि जान सक्ने देखियो र यदि यसलाई ब्रेक गर्छ भने डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ तपाईँको अल टाइम हाई जस्तो देखियो यो डे टाइम फ्रेमबाट। करेक्सन आउँछ भने यो पनि बाइङ नै हेर्नु होला अबको दिनमा। करेक्सन आउँदा चाहिँ भ्यालिड हुनु पऱ्यो है। भ्यालिड हुनलाई मैले तपाईँको त्यहाँ पोइन्ट देखाएको छु, त्यो पोइन्ट ब्रेक गऱ्यो भने चाहिँ वेट गर्नु पऱ्यो है। फेरि करेक्सन आउने बित्तिकै फटाफट बाई गर्नु होला, त्यस्तो चाहिँ होइन है। अर्को रहेको छ तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स पनि आज राम्रै भोल्युम आएको छ, जुन 50 करोड 95 लाख बराबरको रहेको छ भने इन्डिकेटर वाइज यो पनि बेस्ट छ र यसले पनि फर्स्ट टार्गेटलाई लगभग मिट गरिसकेको छ र त्यसलाई मिट गरेर माथि गएको खण्डमा लगभग अर्को टार्गेट 2999.64 भने लो आउँछ भने 2444.80 चाहिँ फाइनेन्स इन्डेक्सको स्ट्रङ सपोर्ट जोन भनेर बुझ्नुहोला। अर्को रहेको छ तपाईँको hotel and tourism sub index. Hotel and tourism sub index इन्डिकेटरबाट best, volume एभरेजभन्दा अलिकति माथि आएको छ, जुन 26 करोड 91 लाख बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने बुलिस मरोबोजो क्यान्डल बनाएको छ र यसको पनि रिसेन्ट हाई टार्गेट हुनेछ फर्स्ट, जुन रहेको छ 7357.50 र स्ट्रङ पोइन्ट चाहिँ यसको अलिक तल र थियो, अब माथि पनि सर्दै गयो, जुन चाहिँ 6833.04 रहनेछ र यसलाई बिट गरेर माथि गएको खण्डमा होटेल एन्ड टुरिज्म सब इन्डेक्सले पनि जुन रिसेन्टली हाई पोइन्ट थियो त्यहाँसम्म पनि जान सक्ने सम्भावना रह्यो, जुन रहेको छ 7961.21 hotel and tourism sub index. अर्को रहेको छ तपाईँको hydro power sub index. Hydro power sub index म्याक्डीबाट best by signal दिएको छ, अरूभन्दा यसमा अलिकति ढिला बाई सिग्नल दिएको छ, त्यसैले हाइड्रो पावर चाहिँ मोस्ट इम्पोर्टेन्ट सब इन्डेक्स हुन जान्छ मेरो साइडबाट, किनकि म्याक्डीको थ्रुबाट हेर्दाखेरि है। त्यसपछि आरएसआई रहेको छ 59.05। भोल्युम हेर्नुहुन्छ भने 6 अर्ब 54 करोड बराबरको ट्रान्जेक्सन भएको छ हाइड्रो पावर सब इन्डेक्समा आज। क्यान्डल हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस मरोबोजो क्यान्डल बनाएको छ र यसले तपाईँको मैले भनेको टार्गेटलाई मिट गरेको हुनाले अबको टार्गेट रहनेछ तपाईँको 3834.60देखि 3938.55 चाहिँ हाइड्रो पावर सब इन्डेक्सको नेक्स्ट टार्गेट रहनेछ र यसलाई पनि हामीले फिल्टराइज गऱ्यौँ भने 3901देखि 3938 चाहिँ हाइड्रो पावर सब इन्डेक्सको अबको दिनमा टार्गेट रहनेछ र तल आउँछ भने यो पनि बाइङ नै हेर्नुहोला, जुन भ्यालिड पोइन्ट रहेको छ 3518.53 डे टाइम फ्रेमबाट। अर्को रहेको छ तपाईँको investment sub index. Investment sub index पनि आज राम्रै बढेको छ, भोल्युम राम्रै आएको छ, 1 अर्ब 11 करोड बराबरको ट्रान्जेक्सन भएको छ। म्याक्डी आरएसआईबाट बेस्ट बाई सिग्नल छ भने क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि कम्प्लिटली बुलिस माराबोजो क्यान्डल बनाउँदै आजको रिसेन्ट मैले दिएको फर्स्ट टार्गेटलाई चाहिँ मिट गरेर तलतिर आएको छ, जुन चाहिँ अब यो रिसेन्टली अर्को टार्गेट भनेको रिसेन्ट हाई 121.03 चाहिँ यसको अबको टार्गेट रहनेछ इन्भेस्टमेन्ट सब इन्डेक्सको र करेक्सन आउँछ भने यसमा पनि तपाईँले के खोज्नु पर्यो, बाइङ नै खोज्नु पर्यो है, जुन भ्यालिड पोइन्ट 111.04 बिन्दु रहेको छ इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स पनि म्याक्डी आरएसआई बेस्ट, भोल्युम हेर्नुहुन्छ भने 59 करोड 55 लाख बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने यसमा पनि कम्प्लिटली बुलिस मरोबोजो क्यान्डल बनाएको छ र यसको पहिलो टार्गेट चाहिँ लगभग मिट गर्ने जोनमा छ। यो जोनमै ट्र्याप भएर बस्यो भनौँ एउटा हिसाबले, जुन तपाईँको हाई पोइन्ट छ 13,917.56, यसलाई ब्रेक गर्छ भने लाइफ इन्सुरेन्स पनि तपाईँको यो रिसेन्ट हाई क्यान्डलसम्म टार्गेट रहनेछ, जुन 14,570.29देखि 14,967.73 चाहिँ लाइफ इन्सुरेन्सको अबको टार्गेट रहनेछ र करेक्सन आयो भने भ्यालिड पोइन्ट 13,066.38, यसमा पनि के खोज्नु पर्यो तपाईँले, बाइङ नै खोज्नु पर्यो यदि भ्यालिड करेक्सन आएको खण्डमा। इन्भ्यालिड हुन्छ भने वेट गर्नु पर्यो। अर्को रहेको छ तपाईँको manufacturing and processing sub index. यो पनि इन्डिकेटर वाइज म्याक्डी आरएसआईबाट बेस्ट छ भने भोल्युम आज ऱ्यापिडली आएको छ, जुन एभरेज भोल्युमभन्दा 3 गुणा रहेको छ। यसको 74 करोड 49 लाख बराबरको कारोबार भएको छ र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने बुलिस माराबोजो क्यान्डल बनाएको छ यसमा पनि र यसले पनि रिसेन्ट हाई क्यान्डललाई चाहिँ तपाईँको ट्र्याप गरे जस्तो देखिन्छ, जुन चाहिँ छोएको छैन। 7,666.01देखि 8,007.00 चाहिँ यसको नेक्स्ट टार्गेट रहनेछ र यसलाई हामीले फिल्टराइज गऱ्यौँ भने तपाईँको डे टाइम फ्रेमबाट 7,872.41देखि 8,007 चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको अबको टार्गेट रहनेछ। भ्यालिड तपाईँको रिट्रेस गर्न आउने जोन 7,178.11 manufacturing and processing sub index. अर्को रहेको छ तपाईँको micro finance index. Micro finance index पनि इन्डिकेटर वाइज बेस्ट, भोल्युम हेर्नुहुन्छ भने 1 अर्ब 15 करोड बराबरको ट्रान्जेक्सन भएको छ र यसमा पनि कम्प्लिटली एकदम पावरफुल बुलिस माराबोजो क्यान्डल बनाउँदै गर्दा अब चाहिँ यसले टार्गेट लगभग मिट गरिसकेको छ, जुन 5,391.12 रहेको छ र यसलाई मिट गरेर बिट गरेर माथि गएको खण्डमा चाहिँ यसको नेक्स्ट टार्गेट रहनेछ तपाईँको 5,632.61देखि 5756.89 चाहिँ माइक्रो फाइनेन्स इन्डेक्सको चाहिँ अबको दिनमा टार्गेट रहनेछ र करेक्सन आउँछ भने पहिलो बाइङ जोन 5043.74 रहनेछ भने तल आउँछ भने तपाईँको 4954 चाहिँ माइक्रो फाइनेन्स इन्डेक्सको चाहिँ स्ट्रङ जोन अथवा यहाँ एउटा चाहिँ फेयर भ्यालु ग्याप रहेको छ, यहाँ सायद मेडिकेसन गर्न आउन सक्छ करेक्सन आएको खण्डमा। र रिबाई गर्नको लागि चाहिँ कृपया डिसिप्लिन मेन्टेन गरेर यो क्यान्डल वाइज तपाईँको चार्टले जे भन्छ त्यही पोइन्टमा नआएसम्म चाहिँ एग्रेसिभ बाई चाहिँ नगर्नु होला र त्यो पनि भ्यालिड भएको खण्डमा मात्रै एग्रेसिभ बाई गर्नु होला। अर्को रहेको छ तपाईँको non life insurance. Non life insurance पनि इन्डिकेटर वाइज बेस्ट भोल्युम हेर्नुहुन्छ भने एभरेजभन्दा डबल आएको छ, जुन 42 करोड 55 लाख बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस मरोबोजो क्यान्डल बनाएको छ र जुन मैले रिसेन्टली भनेको पहिलो टार्गेटलाई चाहिँ यसले पनि मिट गरेको छ र अबको दिनमा यसको टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 13,351.67 देखि 13,596.85 चाहिँ नन लाइफ इन्सुरेन्सको टार्गेट हुनेछ र भ्यालिड पोइन्ट तपाईँको 12,388.11 डे टाइम फ्रेमबाट। अर्को रहेको छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्समा आज ऱ्यापिडली भोल्युम आएको छ, जुन 1 अर्ब 22 करोड बराबरको ट्रान्जेक्सन भएको छ म्याक्डीबाट र आरएसआईबाट यसमा बेस्ट बाई सिग्नल छ। क्यान्डल हेर्नुहुन्छ भने कम्प्लिटली बुलिस मरोबोजो क्यान्डल बनाउँदै पहिलो टार्गेटलाई चाहिँ यसले पनि बिट गरेर कम्प्लिटली माथि क्लोजिङ दिएको छ र अब 2503.06 बिन्दु ब्रेक गरेको खण्डमा चाहिँ यसले रिसेन्ट हाईको क्यान्डलसम्म मिट गर्न सक्ने देखियो, जुन रहेको छ 2552.88 देखि 2624.37 चाहिँ अबको दिनमा यसको टार्गेट रहनेछ र भ्यालिड पोइन्ट चाहिँ तपाईँको 2329.01 चाहिँ अदर इन्डेक्सको भ्यालिड पोइन्ट रहनेछ डे टाइम फ्रेमबाट। अर्को इन्डेक्स रहेको छ तपाईँको ट्रेडिङ इन्डेक्स। सबै सब इन्डेक्स चल्दै गर्दा ट्रेडिङ इन्डेक्स चाहिँ अलिकति सेलाए जस्तो देखियो, जुन चाहिँ तपाईँको यसमा चाहिँ मोमेन्टम अलिक कम देखियो, तर म्याक्डीबाट बेस्ट बाई सिग्नल बनेको छ। यसमा आरएसआई बन्दैछ 53.23, भोल्युम 31 करोड बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने यो बाइङ जोन नै छ है, एभ्री टाइम त्यही भनिरहेको छु मैले। 3955देखि तपाईँको रिसेन्ट हाई 4088.25 चाहिँ यसको बाइङ जोनमै छ। यो अहिले अझै पनि बाइङ जोनमा छ। टार्गेट 4570.14 पहिलो रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ तपाईँको रिसेन्ट हाई 5062.29। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि नेप्सेले आज कम्प्लिटली बुलिस मरोबोजो क्यान्डल बनायो, भोल्युमले पनि साथ दियो, इन्डिकेटरले पनि साथ दियो र सबै चिजबाट साथ दिँदै गर्दाखेरि तपाईँ हामीले अब के गर्नु पर्यो त? बाई मात्र खोज्ने हो त? होइन नि, पार्सियल्ली बुक गर्नु पर्यो, पोर्टफोलियोलाई गोजीमा हाल्नु पर्यो। मेरो सेयरमा पोर्टफोलियोमा मात्रै तपाईँले प्रफिट हेरेर भएन, पार्सियल्ली सेल गर्न पनि जान्नु पर्यो है। मार्केट बढ्ने बेलामा एग्रेसिभ बाई भन्दा पनि सेलतर्फ एकदम विशेष ध्यान दिनुपर्ने हुन्छ र करेक्सन आउने बेलामा रिबाई गर्न मिल्छ। त्यसैले सोचेर सम्झेर बुझेर मात्रै सेकेन्डरी मार्केटमा लगानी गर्नु। सेकेन्डरी मार्केट राम्रो छ, तर तपाईँले सेकेन्डरी मार्केटको बिहेभियर, सेकेन्डरी मार्केटको चाहिँ अब तपाईँलाई कुराहरू राम्रोसँग थाहा छैन, अरूको लैलैमा लाग्नुभयो भने फस्ने सम्भावना हुन्छ। त्यसैले स्टडी गर्नुहोस्, राम्रोसँग पढ्नुहोस्, बुझ्नुहोस्, सिक्नुहोस्, त्यसपछि आउनुहोस् सेकेन्डरी मार्केटमा। राम्रो छ स्टक मार्केट। आजको नेप्से अपडेट यति नै। विकली एनालाइसिसमा म डिटेल भन्नेछु भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।